प्रहरीको हिरासतबाट ओली रिहा, तर अस्पतालले दिएन डिस्चार्ज। सरकारी क्षेत्रको व्याप्त व्यथिति पूर्ण रूपमा सुधार गर्न 10 वर्ष लाग्छ, अध्यक्ष शर्माको भनाई। सिर्जनाको दुखान्त, छोरी जन्मेपछि श्रीमान बिते, अहिले आफै पनि मारिन। मध्यस्थ प्रयासमा शिखर, दुवै पक्षसँग वार्ताका लागि यी नेताहरूले दिए जिम्मेवारी। 13 दिनको हिरासतपछि रिहा भए पूर्व गृहमन्त्री रमेश लेखक। उपसभामुखको उम्मेद्वार बारे छलफलमा राष्ट्रिय प्रजातन्त्र पार्टी, उपसभामुख बारे बार्गेनिङ नगर्न हर्क साम्पाङको आग्रह। उपसभामुख बारे राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा बीच आन्तरिक छलफल। मतदाता नामावली सङ्कलन, करिब 90% अनलाइनबाट नाम दर्ता। उपसभामुखको मनोनयन समय सुरु भयो। निर्णायक राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई गर्ला त समर्थन? सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा प्रचण्ड परिवार, छोरी ज्वाइँ र सहयोगीको रहस्यमय देखियो कनेक्सन। मैले केही समय लिन खोजेको हो, चुनावको पराजयबाट आत्तिन्न भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले दिए यस्तो प्रतिक्रिया। नयाँ शैक्षिक सत्र अगावै कडालीमा पुग्यो पाठ्य पुस्तक, शिक्षकहरू देखिए तरङ्ग। विष्णुको तर्फबाट खिमलालले गरे बादलको प्रतिकार, योगेशले लेखे कविता। उपसभामुखमा उम्मेदवारी दिने नदिने बारे छलफलमा काङ्ग्रेस र एमाले। उपेन्द्र यादवको दल विभाजन सम्बन्धी मुद्दा पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकियो। सर्वसाधारणलाई सिंहदरबारको ढोका खोल्ने रविको बाचामा बालेन सरकारको कडाई। सर्वोच्चलाई गगन थापाको जवाब, देउबा र खड्काको रिटको अधिकार छैन भन्दै दिए यस्तो चेतावनी। ज्वाइँ र ससुराको नाताले गिजुलिएको काङ्ग्रेसमा संसदीय दलको नेता चयन। एमाले विवाद थप चर्किने संकेत, केपी शर्मा ओली पक्ष र अरू देखिए एक अर्कामा आक्रोशित। सिन्धुलीमा ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक गम्भीर घाइते। पूर्व मन्त्री दीपक खड्कामाथि धरकपट र अनुसन्धानका कानुनी रूपमा त्रुटि नै त्रुटि देखिएको भन्दै यी नेताले गरे यस्तो प्रतिकार। संसदमा किन मौन छन् त प्रधानमन्त्री बालेन शाह? रवि लामिछानेले जवाब दिन्छन्, तर बालेन किन बोल्दैनन् भन्दै यी नेताले उठाए प्रश्न। टेलिकम बिलिङ ठेक्कामा देउबा परिवारको अख्तियारमा प्रमाण नभेटिएको हो कि मुद्दा नचलाइएको हो भन्दै उठाइयो प्रश्न। सम्पत्ति सम्बन्धी झुटो प्रचारबाजी गरिएको शेरबहादुर देउबाको आरोप। पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट भयो खारेज। चक्कु प्रहार गरी दाजुभाइको हत्या गर्ने दुईजना पक्राउ, कसरी भएको हो त घटना? यस विषयमा विशेष जानकारी। बागलुङमा 4 किलोमिटर सडक कालोपत्र गर्न 5 वर्ष लागेपछि स्थानीय भए आक्रोशित। सुन चाँदीको मूल्य घट्यो, कतिमा हुँदैछ त कारोबार? यस विषयमा विशेष जानकारी। पार्टी शुद्धिकरण गर्छौं, 1 लाख क्रियाशील सदस्य भए काङ्ग्रेस चलायमान हुन्छ, सभापति गगन कुमार थापाको भनाई। 13 दिनपछि केपी शर्मा ओली हिरासतबाट भए मुक्त, स्वास्थ्य सुधार नदेखिएपछि अस्पतालमै भर्ना। मंगलबार पत्थरीको शल्यक्रिया गर्ने तयारी। विज्ञान प्रविधि बिना अर्थतन्त्र उकासिँदैन, अनुसन्धान र नवप्रवर्धनलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्दै महावीर पुनले दिए यस्तो प्रतिक्रिया। बीमा बोर्डको पुनः नियुक्ति विवादमा प्रधानमन्त्रीले मन्त्री शाहलाई हटाउने तयारी। देउबा दम्पति आफै नफर्किए सरकारले रेड नोटिस जारी गरी पक्राउ गर्ने तयारी। नेपाल प्रहरीको नयाँ व्यवस्था, उजुरीको प्रगति अब फोन र एसएमएस मार्फत जानकारी गराउने तयारी। बालेन सरकारसँग दलहरूले मागे संविधान संशोधनको टीओआर। आयोजनाहरू अब अलपत्र छाडिँदैन, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। आर्जुका गभर्नरलाई तथास्तु, निर्भीक न्यायमूर्तिलाई अग्नि परीक्षा रहेको भन्दै यी नेताले दिए यस्तो चेतावनी। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे भन्छन्, एमालेको लाइन जबज हो, माओवादीको जनयुद्धको भाषा नबोलौँ भन्दै रामबहादुर थापा बादललाई दिए यस्तो चेतावनी। म र मेरो परिवारको सम्पत्तिको विषयमा भ्रामक र झुटा प्रचारबाजी गरियो, शेरबहादुर देउबाको भनाई। भूमि आयोग बिउत्याउने फैसला जेन्जी विद्रोहको मर्म विपरीत भएको भन्दै सरकार पुग्यो सर्वोच्च अदालत। गृहमन्त्री र स्विजरल्यान्डका राजदूत बीच शिष्टाचार भेट, स्विस बैंकमा नेपालीहरूले राखेको पैसाबारे देखाइयो चासो। हामी अन्तिम श्वास रहेसम्म सिक्ने विद्यार्थी हौँ, नेपाली काङ्ग्रेसका सांसद थकालीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वयंसेवक बन्न 24 घण्टामा 2000 भन्दा बढीले भरे फारम। वैदेशिक रोजगार पीडितलाई ठग्ने वैदेशिक उद्धार नेपालका सञ्चालक गोले पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले रिहाई गरेको छ। उसले पत्नी राधिका शाक्यको जिम्मा लगाउँदै 13 दिन पछाडि बिहिबार अस्पतालबाटै ओलीलाई घर पठाएको बुझिएको छ। बाँकी निर्णय उनको स्वास्थ्य अवस्था हेरेर चिकित्सकहरूले गर्ने प्रहरीले जनाएको हो। प्रहरीले भनेको छ, जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरीले उनलाई चैत्र 14 गते गुन्डु निवासबाट पक्राउ गरेको थियो। जटिल स्वास्थ्य अवस्थाका कारण उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। पत्नी राधिका गैर कानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन समेत दिएकी थिइन्। सर्वोच्च अदालतले चैत्र 23 गते बेलुका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि 26 चैत्र बिहिबारभित्र टुङ्ग्याउने आदेश समेत दिएको थियो। अहिलेको सरकारले केपी शर्मा ओली र रमेश लेखकलाई प्रतिशोध गरेको भन्दै नेकपा एमालेका नेताहरूले आवाज समेत उठाउँदै आइरहेका थिए। नेकपा एमालेका अध्यक्षलाई जसरी भए पनि रिहाई गरियोस्, होइन भने हामी त्यसको बदला लिन्छौँ भनेर उनीहरूले चेतावनी समेत दिएका थिए। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई हाजिरी जमानीमा छोडिएको छ। यस्तै उनको साथमा रहेका केपी शर्मा ओलीसँगै पूर्व गृहमन्त्रीको जिम्मेवारीमा रहेका रमेश लेखकलाई पनि अहिले हाजिरी जमानीमा छोडिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीपछि पूर्व गृहमन्त्री रमेश लेखक पनि हाजिरी जवानीमा रिहा भएको बताइएको हो। लेखक नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गणमा रहेका थिए। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक पवन भट्टराईका अनुसार लेखकलाई खोजेको बखत हाजिरी हुने गरी पत्नी यशोदा लेखकको जिम्मा लगाइएको बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले बिहिबारभित्र अनुसन्धान सम्पन्न नभएमा उनीहरूलाई हिरासत मुक्त गर्न आदेश समेत दिएको थियो। सोमबार चैत्र 23 गते अदालतले भनेको थियो, तेस्रो पटक म्याद थपेको अवधिमा उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरी हिरासत मुक्त गर्न अनुसन्धान तत्तिमा कार्य सम्पन्न गरी जे जस्तो गर्नुपर्ने हो गर्न अनुरोध समेत गरेको थियो। ओली र लेखकलाई अनुसन्धानको क्रममा खोजेको बखत हाजिरी हुने गरी हिरासत मुक्त गरिएको हो। अदालतले अब हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने परमादेशले जनाएको बुझिएको छ। प्रतिनिधि सभाको उपसभामुख चयनका निम्ति उम्मेद्वार दर्ताको समय सुरु भइसकेको छ। संसदको सचिवालयले सार्वजनिक गरेको उपसभामुखको निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्ताको लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समय तोकिएको बुझिएको छ। प्रतिनिधि सभाका सचिव हर्कराज राईले प्रकाशन गरेको सूचना अनुसार बिहिबार नै दिउँसो 2:30 बजे उम्मेदवारीको सूचना दर्ता गरे अनुसार क्रमशः प्रकाशन गरे तालिका रहेको र चैत्र 27मा उपसभामुखको निर्वाचन हुने समेत जनाएको छ। संविधानका अनुसार सभामुख र उपसभामुख फरक फरक लिङ्ग र फरक फरक हुनुपर्ने अवस्था भएकाले कसले पाउने हो भन्ने विषयमा अहिलेसम्म निश्चित नभएको बताइएको छ। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका डोलप्रसाद अर्याल डिपी चयन भएपछि उपसभामुख अरू दलले पाउने व्यवस्था समेत रहेको छ। तर संसदको अङ्कगणितमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई समर्थन गर्यो उसैले उपसभामुख पाउने बताइएको छ। 275 सदस्यीय प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसदहरू सहज एकल बहुमतका साथ अगाडि बढ्नेछन्। काङ्ग्रेसका 38, नेकपा एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद रहेको बुझिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने अझैसम्म छलफलमा रहेको प्रतिक्रिया जनाएको छ। हामी छलफलमै छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले हामीसँग बताएका छन्। उपसभामुखमा एमाले बाहेकका दलले दावी गरेका छन् भने तर राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि दललाई सङ्केत गरेको छैन। प्रधानमन्त्री बालेन शाह बालेन श्रम संस्कृति पार्टीलाई उपसभामुख दिन चाहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राप्रपालाई उपसभामुख दिन चाहेको बुझिएको छ। लामिछानेसँग राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले छलफल गरेर पनि पार्टीमा छलफल गरेको बताइएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई समर्थन गर्ने भन्ने विषयमा यकिन नभइसकेको बताइएको हो। यता भने उपसभामुख पदमा उम्मेदवारी दिने वा नदिने भन्ने विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच छलफल जारी रहेको बताइएको छ। प्रतिपक्ष दलहरूसँग समेत संवाद भइरहेको एमालेका सांसद गुरुप्रसाद बरालले जानकारी दिएका छन्। उनका अनुसार नेपाली काङ्ग्रेस, नेकपा र श्रम संस्कृति बीच पार्टीसँग कुराकानी भए पनि ठोस निर्णय हुन नसकेको बताइएको छ। एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि सहकार्यको सम्भावना खोजिरहेको छ भने यता काङ्ग्रेसका सांसद मोहन आचार्यले पनि उपसभामुखको उम्मेदवारीबारे पार्टीभित्र छलफल भइरहेको बताएका छन्। उपसभामुख पदका लागि आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको थियो। सभामुख राष्ट्रिय स्वतन्त्र पार्टीका पुरुष निर्वाचित भइसकेकाले उपसभामुखमा महिला र फरक दलको उम्मेद्वार हुनुपर्ने व्यवस्था रहेको छ। त्यसकारणले पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी विभिन्न दलहरूबाट एकजना महिला उम्मेद्वारको सिफारिस हुन सक्ने बताइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई समर्थन गर्छ त्यो पार्टीले जित्न सक्ने अनुमान समेत गरिएको छ। अहिलेको अवस्थामा के गर्ने भन्ने विषयमा कुनै छलफल भएको छैन। यसको विषयमा हामी अझै पनि छलफल गर्ने प्रक्रियामै छौँ, उनले भनेका हुन्। अहिलेको अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामीले पनि यस विषयमा विशेष जानकारीका साथ अगाडि बढ्नेछौँ, उनले बताएका हुन्। यता नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले कास्कीको जिल्ला भेलामा दिएको अभिव्यक्तिपछि पार्टी पंक्ति तरङ्गित बनेको छ। बादलले पोखरामा आफूले सदनको पहिलो बैठकमा दिएको अभिव्यक्तिले पार्टीभित्र र पार्टी बाहिरका दक्षिणपन्थी एक्सपोज भएको बताएका थिए। त्यसपछि एमालेका नेताहरूले पक्ष विपक्षमा धारणा सार्वजनिक गरिरहेका छन्। उपमहासचिव योगेश भट्टराईले छोटो कवितात्मक शैलीमा व्यङ्ग्य समेत गरेका छन्। उनले प्रतीकात्मक ढङ्गले कटाक्ष गर्दै लेखेका छन्, मुसलधारे वर्षा भयो जबज निर्थुक्क भिज्यो, मदन तीन छक्क पर्नुभयो, हामी हेरेको हेरी भयौँ, उनले लेखेका छन्। स्वा बिउजिएको त कोठामा घाम छिरिसकेको रहेछ, के भएछ भनेर हेर्दा त यस्तो पो भएछ भनेर उनले लेखेका छन्। त्यो उनको व्यङ्ग्य। यसभन्दा पहिले नेकपा माओवादीबाट बिलङ गर्दै आइरहेका रामबहादुर थापा बादलले नेकपा एमालेमा आइसकेपछि नेकपा माओवादीकै भाषा बोलेको समेत आरोप लगाइएको छ। उनले नेकपा एमालेमा आएर जबज स्वीकार गर्न नसकेको उनले माओवादीको क्रान्तिकारी भाषा नै बोलेको आरोप समेत लगाएका छन्। यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूलाई आधिकारिक पदीय हैसियत देखाएर रिट दायरा गर्ने हक दैया नभएको भन्दै पार्टीका सभापति गगन कुमार थापाले सर्वोच्च अदालतमा जवाब पठाएका छन्। देउवा र खड्काले गराउन नसकेपछि विशेष महाधिवेशन बाध्यात्मक परिस्थितिमा रहेको थापाले जवाफमा स्पष्ट पारेका हुन्। 21 पेजको जवाब सर्वोच्चको पेश भइरहेको बताएका छन् भने जेनजी विद्रोह पश्चात नेपालको राजनीतिक सिर्जित सङ्कट र अन्यलताका बीचमा पार्टीको लागि पुनर्संरचना मूल उद्देश्य भएको बताउँदै विशेष महाधिवेशन गरिएको तथ्य पनि जवाफमा खुलाइएको छ। निवेदक शेरबहादुर देउवाले आफूलाई नेपाली काङ्ग्रेसको सभापति र पूर्णबहादुर खड्काले आफूलाई कार्यवाहक सभापतिको पदीय हैसियत देखाउनु भएको रहेछ। जवाफमा उनले भनेका छन्, जबकि विशेष महाधिवेशनबाट भएको निर्णय 5 नम्बरमा स्पष्ट रूपमा 2078 सालको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि समाप्त भएको भनी निर्णय समेत गरी 15औं महाधिवेशनको नियमितबाट निर्वाचित केन्द्रीय कार्य समितिको गठन हुन्जेलसम्मका लागि केन्द्रीय कार्य समितिको निर्वाचन गर्नका लागि केन्द्रीय निर्वाचन समिति सभापति गगन थापाले आफ्नो सभापतित्वमा नयाँ केन्द्रीय कार्य समितिको गठन भएको र सोको प्रचलित कानुन बमोजिम अद्यावधिक समेत भइसकेको अवधिमा विपक्षी रहेका भन्ने केन्द्रीय कार्य समिति अस्तित्वहीन भएकाले प्रस्तुत रिट प्रवेश गर्ने हकदैया विपक्षी दलहरूलाई समेत आग्रह गरेका छन्। अहिलेको अवस्थामा पार्टीभित्र प्रतिपक्ष र पार्टीभित्र पनि यस्तो विरोध गर्न नहुने उनले आरोप समेत लगाएका हुन्। यस्तै यता भने पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नाममा रहेको 14 कट्ठा जग्गा बाहेक कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण पेश गर्दै आइरहेका छन्। तर सार्वजनिक रूपमा देखिएको उनको पारिवारिक जीवनशैली भने त्यस दाबीभन्दा फरक र प्रश्न उठाउने खालको देखिएको छ। सशस्त्र द्वन्द्वका क्रममा निजी सम्पत्ति त्याग गरेका छवि बनाएका दाहाल पछिल्लो समय आलिशान निवास, महँगा सवारी साधन र विलासी जीवनशैलीसँग जोडिन थालेका छन्। उनकी छोरी गङ्गा दाहाल सामाजिक सञ्जालमा नेपो बेबी बहसका क्रममा समेत महँगा गुच्ची ब्याग बोकेको तस्बिरका कारणले पनि चर्चामा आएकी थिइन्। त्यसपछि ललितपुर स्थित उनको भनिएको घरमा आगजनी भएको हो र त्यहाँबाट नगद र सुन समेत बरामद भएको चर्चा समेत सार्वजनिक भएको थियो। तर उक्त घर उनको नाममा नरहेको प्रमाण हालसम्म देखिएको छ। अहिलेसम्म उनको नाममा त्यो घर देखिएको छैन। हाल उनी गङ्गा र उनका पति जीवन आचार्यमाथि पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइसकेको छ। उनीहरूसँग दाहाल परिवारसँग नजिक मानिने प्रकाश रायमाथि पनि छानबिन सुरु गरिएको बुझिएको छ। अनुसन्धानका क्रममा गङ्गा दाहालको नाममा चितवन र मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको खुल्न आइरहेको छ। ती जग्गा खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको आधिकारिक जानकारी समेत दिएको बुझिएको छ।